होइन के लाग्यो दाइ?
कैसा लगा मेरा मजाक?
पक्का भोक लाग्यो। हेलो साथीहरू, दर्शक नमस्ते, सेवा सेवा र सम्पूर्ण। फाइनली साथीहरू हामी चाहिँ लगभग आइपुगिसकेको छौँ। सो यहाँको माहौलहरू देख्न सक्नुहुन्छ। बाबा कति हो यसलाई? एउटा बाहिरको भ्यू हेरौँ साथीहरू, यहाँबाट चट्ट देखिने। आज यो पानीलाई के भयो क्या? हेलो साथीहरू, दर्शक नमस्ते, सेवा सेवा र सम्पूर्ण मेरो साथीहरूमा आज पनि म आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। आइरहेको सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ हामी चाहिँ यो चाइनिज न्यु इयरको अवसरमा कम्पनीले चाहिँ होस् 5 दिनको छुट्टी दिएछ, त्यही छुट्टीलाई सदुपयोग भन्ने सोच भएर चाहिँ आज हामी चाहिँ जस यो पोर्ट केलाङबाट केएलसम्मको यात्रा छ। त्यस पछाडि केएलदेखि अहिले भयो भने चाहिँ बातुकेपसम्म जाने हाम्रो चाहिँ प्लान छ साथी हो। आज यो केएल र बातुकेप भन्ने ठाउँ चाहिँ के कस्तो रहेछ त होइन, त्यहाँ के कस्तो रहेछ के रहेछ भन्ने चिजहरू मेरो भिडियो मार्फत हजुरलाई देखाउने छु। सो कतै पनि नगई मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। साथै कोही साथी च्यानलमा नयाँ छ भने सब्सक्राइब गरेर जोडिनु होला। साथै यस्तै यस्तै भिडियो हेर्नको लागि देख्न सक्नुहुन्छ सब यिनीहरू चाहिँ यार केएल जानेहरू होला, अब कता कता जाने आज छुट्टीको अवसरमा हेरौँ मान्छेहरू बबाल छ क्या। सो फाइनली साथीहरू हामी चाहिँ लगभग आइपुगिसकेको छौँ। सो यहाँको माहौलहरू देख्न सक्नुहुन्छ। बबाल के। सो हामी चाहिँ यहाँ अब आइपुगेका छौँ। अब यहाँ हामी कता जाने अब? पहिला हामी सोकेट मार्केटतिर जाउँ होला। सो हामी चाहिँ पहिला अब यहाँबाट सोकेट मार्केट जान्छौँ, त्यहाँ अलिअलि सामानहरू किन्नुपर्छ। त्यहाँबाट लगभग त्यो ट्विन टावर चाहिँ यहाँबाट पनि अझै ग्र्याब गरेर जानु भन्ने सुन्नमा छ होइन, ग्र्याब गरेर जानुपर्छ। सो पहिला हामी सोकेट मार्केट भ्यू हेर्छौँ त गाई। पहिला यहाँको दृश्य हेरौँ, फाल्टै अनुभव हुँदो रहेछ नि त है।
हेलो।
ल
हेलो।
अनि भनौँ न के आज कस्तो भयो त यो गाडीको यात्रा?
रमाइलो भइराखेको छ, जोस घुमेर आयो।
यो आज बाटोमा चाहिँ भिडियो बनाउनु पाइएन यस्तो है।
म त सुतेको सुतेको
आज मान्छे आमा छिटै नभयो है गाडीमा, पुरा भुइँमा बसेर आएको यार। बवाल बिजोग तरिकाले आइपुग्यो। सो होइन फाइनल जस यहाँको दृश्य चाहिँ रमाइलो रहेछ। अब यहाँबाट हामी चाहिँ सोकेट मार्केट जान्छौँ। त्यहाँ सोकेट मार्केटमा अलिक सामानहरू सस्तो पाइने भन्ने कुरा चाहिँ सुनेको छ। अब यहाँबाट हामी चाहिँ अलिकति ग्र्याब गरेर सोकेट मार्केट पहिला जान्छौँ। सो त्यहाँ हल्का सामानहरू किनेर अनि फेरि यता रिटर्न भएर सामानहरूलाई एक ठाउँमा लाइन चढेर चाहिँ हामी चाहिँ त्यो ट्विन टावर जान्छौँ। सो अहिले म भिडियोमा देखाउने छु। सो हामी चाहिँ फाइनली सोकेट मार्केट पनि आइपुग्यो। अब हामी भिडियो बनाउँछौँ है। चाहिँ पुरा घडीको लाइन रहेछ क्या, पुरा घडी मात्रै, घडी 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 बाबा। होइन के लाग्यो दाइ?
कैसा लगा मेरा मजाक?
पक्का भोक लागेको हो नि। ल यता हाम्रो साथीले चाहिँ घडी किनेर पुरा यहाँ चेकिङ भइरहेछ, ओके छ कि छैन।
यत्रो भए हुन्छ।
अनि
10 रुपियाँ नेपालको 300 भयो त।
घडी किन्दाखेरि कस्तो अनुभव भइरहेको छ? अलिक यहाँ सामान के कस्तो रहेछ, सस्तै हो कि?
सामान ठिकै रहेछ।
हो र?
यो घडीलाई 10 रुपियाँ पर्ने रहेछ।
कुनलाई?
यसलाई
यसलाई है? यो चाहिँ कसको लागि हो त?
नेपालको 300 हो।
यो चाहिँ कसको लागि हो?
यो छोराहरूको लागि हो,
ल ठिक छ ठिक छ।
छोराहरूको लागि है।
ओ बन्धु,
छोराहरू पनि ठुलो छ कि क्या हो? छोराहरू भन्छ
छोराहरूलाई यत्रो लगिदिने,
कलिलो उमेरमै
दुई भाइ।
हेर्दाखेरि अब बच्चा छ।
बच्चै छ नि, दुईटा छोराहरू भन्छ। यहाँदेखि हान्यो त भाइ मलाई यो मजुरको।
यो के को चित्र हो दाइ? कस्तो खतरा देखेको है। सो फाइनली हामी चाहिँ अब यो कोतराई चाहिँ अब सपिङहरू गरिसक्यो र खानासाना खाइसक्यो र त्यस कारणले अब हामी चाहिँ फेरि केएलसीसी ट्विन टावर चाहिँ लाग्नु लागेको छौँ।
ल त भाइहरूसँग हामी चाहिँ अब लाग्यो केएलसिसी टावर है। आज चाहिँ फर्स्ट टाइम म चाहिँ जाँदैछु होइन।
अब त्यहाँ पुगेर हजुरहरूलाई म देखाउने छु त्यहाँ के कस्तो छ भनेको।
अब धेरै रमाइलो चाहिँ यहाँ आयो हुँदैन।
ल है, अब आइपुग्नु लाग्यो केएलसिसी, हल्का देखिँदैछ है, त्यही देखेको टावर यहाँबाट हल्का एउटा मात्रै देखिरहेको छ। सो फाइनली हामी केएलसिसी पनि आइपुगेको छौँ। सो देख्न सक्छ केएलसिसीको भ्यू बबाल छ कि आक्का का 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 यस्तो अग्लो छ कि आमामा बबालै रहेछ कि यो लास्टै बाहिरबाट देखेको दृश्य। अब हामी भित्र जान्छौँ, त्यहाँ भित्र के कस्तो छ हेर्दै नै छौँ। So look at the view. ल ल ल ल एकदम एकदम बबाल छ ल। कति हो यसलाई? एउटा खिचेको कति हो? त्यही त, एउटा खिचेको कति हो त?
Foto ini macam
Ini satu gambar, ini berapa?
5 ringgit.
5 ringgit. Oh, oke oke. Nanti saya mari. Boleh lah, woi 10 ringgit. मान्छे चाहिँ आज टन्नै नै छ, टन्नै छ, छुट्टीको धेरै नै होला सायद। बल्छ नि। जस मान्छे आज दह्रो घुम्न आइरहेको रहेछ। सो हामी भित्र पहिला जान्छौँ, भित्र के कस्तो रहेछ जाऊ पहिला भित्र, जाऊ भित्र पहिला आउँ। हजुर
कति तलसम्म दिन्छ चढ्न?
खै 7 तलासम्म होला दाइ।
कति रुपियाँ दिनुभयो?
अँ पर्दैन पर्दैन दाइ, त्यतिकै जानु। ल है भित्र गयौँ हामी साथी हो। ल भित्र अब के रहेछ त होइन हेरौँ, गरी हेर्दै जाउँ ल। ए बबालकै हाम्रोमा मान्छे चाहिँ लास्ट दामी छ क्या। ल हेर्नुहोस् है हेर्नुहोस् है।
यो चाहिँ कहाँ छोड्ने हामीले? ओ भाइ, यो चाहिँ बोक्ने हामीले।
हजुर त्यो त साँच्ची यार मान्छे लास्ट छ क्या। मान्छे नि छ। देख्नु सक्नुहुन्छ यो के को चित्र हो यस्तो। ल है साथी मन पऱ्यो भने भनौँ
ओ भाई ये क्या है?
यसो कन्ट्याक्ट नम्बर मिलाइदिन्छु म। बबालको छ क्या मान्छेहरू यार।
गुम्सिरहनु भएको यार, त्यसरी नगुम्सिनु न, हेत्तेरिका गुम्सिनु हुन्न के, यसो चिसो चिसो हावा खाएर माइन्ड फ्रेस गरौँ।
म अब फेसबुकको लागि एउटा ल।
ल दाइ ल हुन्छ, ल यता आउनु है। यता चाहिँ पुरा यो खाने पसलहरू रहेछ क्या, होटेलहरू, होटेल नै भनौँ न एउटा। यहाँ पुरा जस्तो त्यस्तो मान्छेलाई खान सक्दैन होला यार, लास्टै महँगो छ यार, आम्मा यस्तो छ कि मान्छेहरू क्या बवाल बवाल यार। पुरा फोनहरू पाइँदो रहेछ, हेरौँ फोनहरू पनि के कस्तो छ, प्राइसहरू हेरौँ ल फोनहरूको। आइफोन 16 प्रो म्याक्स बवाल बवाल यार, आइफोनकै इयरफोन, आइफोन 16 प्रो 16 कति 7849 रुपियाँ रहेछ।
खै सर
ल बाहिरको भ्यू हेरौँ साथीहरू, यहाँबाट चट्ट देखिने। आज यो पानीलाई के भयो के? ए भाइले चाहिँ सूत्र दिने? हँ?
क्यामेरामा बोल्ने अधिकांश भुन्टिन्सहरूले पनि सूत्र चाहिँ कहीँ निकाल्दैन क्या, मैले नै निकाल्नु पर्ने है।
ए अच्छा अच्छा अच्छा, फुच्चे भाइहरूको धेरै अलिक चुरीफुरी भयो, रमाइलो गर्नुपर्छ। नमरी बाँचे दैवले साँचे।
पनि बोलाउनु पऱ्यो है।
कसो अरे?
यो चाहिँ बोलायो कि भुन्टिन्सको बर्थडेमा पनि बोलाउनु पर्छ है।
यो भाइले अलिक बढी गफ हानेर जस्तो मलाई लाग्दैछ होइन? हँ? केएलसी चाहिँ ठिकै रहेछ, अब सोचेँ भन्दा चाहिँ अलिकति फरक भेटेँ मैले। जस रहेछ बाहिर चाहिँ अब यस्तो हरियाली खुल्ला मौसम, हल्का बसेर शीतल हावा खाने ठाउँहरू यस्तै रहेछ।
होइन नि बास्का, यहाँको बास्का शीतल
यस्तै देख्नुहुन्छ साथीहरू, अरू कुरो त खासै छैनन् अब।
यस्तो छ भनेर सोचेको थिइनँ त कुशल भाइ, यस्तो छ भनेर त मैले सोचेको थिइनँ क्या यहाँ यस्तो रमाइलो हुन्छ भनेर।
हजुर अँ मैले पनि सोच्न चाहिँ सोचेको थिइनँ,
यहाँदेखि हेरौँ न फेरि टाढो फेरि फाल्टै भ्यू, आम्मा अलग्गै नजरा छ यार।
तर सोचेभन्दा बढी पाइयो क्या है दाइ, आफूले सोचेभन्दा बढी पाइयो क्या।
सोचेको भन्दा बढी पाएँ।
सो साथीहरूलाई आजको भिडियो के कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। साथै मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। साथै च्यानलमा नयाँ छ भने सब्सक्राइब गरेर जोडिनु होला। आजको भिडियोलाई यहीँ एन्ड गर्दै फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video.